दर्शकहरू नमस्कार। श्री साई सच्चरित्र नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। निशुल्क वितरण साई श्रद्धा परिवार काठमाडौँ। अध्याय 39। बाबाको संस्कृत ज्ञान, गीताको एक श्लोकको बाबाद्वारा टीका, समाधि मन्दिरको निर्माण। यो अध्यायमा बाबाले गीताको एक श्लोकको अर्थ सम्झाउनु भएको छ। केही व्यक्तिहरूको धारणा बाबालाई संस्कृत भाषाको ज्ञान थिएन भन्ने थियो। नाना साहेबको पनि उहाँप्रति यस्तै धारणा थियो। यसको खण्डन हेमाड पन्तले मूल मराठी ग्रन्थको 50औं अध्यायमा गरेका छन्। दुवै अध्यायहरूको विषय एउटै जस्तो भएकाले ती दुवै यहाँ सम्मिलित रूपमा लेखिएका छन्। प्रस्तावना। शिरडीको सौभाग्यको वर्णन कसले गर्न सक्छ? श्री द्वारकामाई पनि धन्य हुन् जहाँ श्री साई आएर बस्नुभयो र वहीँ समाधिस्थ हुनुभयो। शिरडीका नरनारी पनि धन्य हुन् जसलाई साईले स्वयं आएर अनुगृहित गर्नुभयो र जसका प्रेमको बसले नै टाढाबाट हिँडी उहाँ आउनुभयो। शिरडी त पहिले एउटा सानो गाउँ थियो, तर श्री साईको सम्पर्कबाट विशेष महत्त्व पाएर एउटा तीर्थ क्षेत्रमा बदलिन गयो। शिरडीका नारीहरू पनि ज्यादै भाग्यशाली हुन् जसको बाबा उप असीम र अभिन्न विश्वास प्रशंसा नै गरी नसक्नु छ। आठै प्रहर नुहाउँदा, पिन्दा, अनाज निकाल्दा, कुट्दा, अरू घरका काम गर्दा उनीहरू उहाँको कीर्तिको गुणगान गर्ने गर्दथे। उनीहरूको प्रेमको उपमा नै के हुन सक्छ र? उनीहरू अत्यन्त मिठो गाउँथे जसबाट गाउने र सुन्नेको मनमा नै परम शान्ति मिल्दथ्यो। बाबाद्वारा टीका। कसैलाई सपनामा पनि बाबा संस्कृत जान्ने हुनुहुन्छ भन्ने थाहा थिएन। एक दिन नाना साहेब चाँदोकरलाई गीताको एक श्लोकको अर्थ बुझाएर उहाँले मानिसहरूलाई आश्चर्यचकित पारिदिनुभयो। यसको छोटो वर्णन सेवानिवृत्त मामलादार श्री बी.वी. देवले मराठी साई लीला पत्रिकाको भाग 4 मा छापाएका छन्। यसको संक्षिप्त विवरण साई बाबाज चार्टर्स एन्ड सेइङ भन्ने पुस्तकको 61औं पृष्ठमा the wondrous saint Sai बाबाको पृष्ठ 36मा पनि छापिएको छ। यी दुवै पुस्तकहरू बी.वी. नरसिंहद्वारा रचिएका हुन्। श्री बी.वी. देवले तारिक 27/9/1936मा अङ्ग्रेजीमा एक वक्तव्य दिएका छन्, जो श्री नरसिंह स्वामीद्वारा रचित पुस्तक भक्तहरूको अनुभव भाग 3मा छापिएको छ। श्री देवलाई यो विषयको पहिलो सूचना नाना साहेब चाँदोकरबाट प्राप्त भएको थियो। यसैले उनको भनाइ तल उद्धृत गरिएको छ। नाना साहेब चाँदोकरद्वारा वेदान्तका विद्वान विद्यार्थीहरूमध्ये एक थिए। उनले अनेकौं टीकाहरूको साथ गीताको अध्ययन पनि गरेका थिए र उनीलाई यो ज्ञानको अहंकार पनि थियो। बाबाले संस्कृत भाषा कति पनि जान्नुहुन्न भन्ने उनको विचार थियो। यसैले बाबाले उनको यो भ्रम हटाइदिने विचार गर्नुभयो। यो भक्तगण थोरै सङ्ख्यामा आउने पहिलेको समयको कुरा हो। बाबा भक्तहरूसँग एकान्तमा धेरै बेरसम्म वार्तालाप गर्ने गर्नुहुन्थ्यो। यस्तै एउटा कुनै समयमा श्री नाना साहेब बाबाको चरण सेवा गरिरहेका थिए र अस्पष्ट शब्दमा केही गुनगुनाइरहेका थिए। त्यसै बेला तल लेखिएको वार्तालाप भयो। बाबा: नाना, तिमीले बिस्तारै बिस्तारै के भनिरहेका हौ? नानाले भन्नुभयो, मैले गीताको एक श्लोकको पाठ गरिरहेको हुँ। बाबा: कुन चाहिँ श्लोक हो त्यो? नाना: यो भगवद् गीताको एक श्लोक हो। बाबा: अलि उच्च स्वरमा भन त। अनि नानाले भगवद् गीताको चौथो अध्यायको 34औं श्लोक भन्न लागे। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्त तत्त्वदर्शिनम। बाबा: नाना, के तिमीलाई यसको अर्थ थाहा छ? नानाले: छ महाराज। बाबाले: यदि थाहा छ भने मलाई पनि सुनाउ त।
नानाले, यसको अर्थ हो तत्त्व जान्ने ज्ञानी पुरुषहरूलाई राम्रोसँग दण्डवत गरेर सेवा र निष्कपट भावले गरिएका प्रश्नद्वारा त्यो ज्ञानलाई जान, जसलाई सद्वस्तु ब्रह्मको प्राप्ति भइसकेको छ, ती ज्ञानीहरूले तिमीलाई ज्ञानको उपदेश दिनेछन्। बाबाले भन्नुभयो, नाना, म यस प्रकारको खिचडी भावार्थ चाहन्न। मलाई त प्रत्येक शब्द र त्यसको भाषा अनुरूपको उच्चारण गर्दै व्याकरण सम्मत अर्थ बुझाऊ। अब नाना एक एक शब्दको अर्थ बुझाउन लागे। बाबाले भन्नुभयो, नाना, केवल साष्टाङ्ग नमस्कार गर्नु नै पर्याप्त हुन्छ? नाना, नमस्कार गर्नु बाहेक म प्रणिपातको कुनै अर्को अर्थ जान्दिनँ। बाबा, परिप्रश्नको अर्थ के हो? नाना, प्रश्न सोध्नु। बाबा, प्रश्नको अर्थ के नि? नाना, उही प्रश्न सोध्नु। बाबा, यदि परिप्रश्न र प्रश्न दुवैको अर्थ एउटै हो भने व्यासले परिउपसर्गको प्रयोग किन गरे त? के व्यासको बुद्धि भ्रष्ट भएको थियो त? नाना, मलाई त परिप्रश्नको अर्को अर्थ थाहा छैन। बाबा, सेवा कस्तो प्रकारको सेवाको आशय हो यहाँ? नाना, त्यही जो हामीहरूले सधैँ हजुरको गर्छौँ। बाबा, के यो सेवा नै पर्याप्त छ त? नाना, अरू योभन्दा बढी सेवाको कुनै विशेष अर्थ मलाई थाहा छैन। बाबा, दोस्रो पङ्क्तिको उपदेक्षन्ति ते ज्ञानममा के तिमी ज्ञान शब्दको ठाउँमा अर्को शब्दको प्रयोग गरेर यसको अर्थ भन्न सक्छौ? नाना, हो सक्छु। बाबा, कुन चाहिँ शब्द? नानाले, अज्ञानम। बाबा, ज्ञानमको सट्टा त्यो शब्द अज्ञानम जोडेर के यो श्लोकको अर्थ निस्किन सक्छ? नाना, अह, सक्दैन। शाङ्कर भाष्यमा यस प्रकारको कुनै व्याख्या छैन। बाबा, नभएर के भयो त? यदि अज्ञानम शब्दको प्रयोगबाट कुनै उत्तम अर्थ निस्कन सक्छ भने त्यसमा के आपत्ति छ र? नाना, त्यसमा अज्ञान शब्दको कस्तो प्रकारको प्रयोग हुने हो म त्यो जान्दिनँ। बाबा, कृष्णले अर्जुनलाई किन ज्ञानीहरू या तत्त्वदर्शीहरूलाई नमस्कार गर्न, ढोग्न, उनीहरूसँग प्रश्न सोध्न र सेवा गर्न उपदेश दिनुभएको? के कृष्ण स्वयं तत्त्वदर्शी हुनुहुन्थ्यो? वास्तवमा स्वयं ज्ञान स्वरूप नै हुनुहुन्न थियो र? नाना, हो, उहाँ ज्ञान अवतार नै हुनुहुन्थ्यो, तर उहाँले अर्जुनलाई अरू ज्ञानीहरूको लागि किन भन्नुभयो त्यो कुरो मैले बुझ्न सकिनँ। बाबा, के तिमीले बुझ्न सकेनौ? अब नाना न्याउरो भए, उनको घमण्ड चुर भइसकेको थियो। अनि बाबाले स्वयं यस प्रकारले अर्थ बुझाउन लाग्नुभयो। एकमा, ज्ञानीहरूलाई केवल साष्टाङ्ग नमस्कार गर्नाले पर्याप्त हुँदैन। हामीले सद्गुरुप्रति अनन्य भावले शरणागत हुनुपर्छ। दुईमा, केवल प्रश्न सोध्नुले नै पर्याप्त हुँदैन। कुनै कुप्रवृत्तिले या पाखण्डले या वाक्यजालमा फसाउने या कुनै त्रुटि निकाल्ने भावनाले प्रेरित भएर प्रश्न गर्नु हुँदैन, परन्तु प्रश्न उत्सुकतापूर्वक केवल मोक्ष या आध्यात्मिक मार्गमा उन्नति प्राप्त गर्ने भावनाले नै प्रेरित भएर गर्नुपर्छ। तीनमा, म त सेवा गर्न वा नगर्नमा पूर्ण स्वतन्त्रता छु। जो यस्तो भावनाले सेवा कार्य गर्छ त्यसलाई सेवा भन्न सकिन्न। उसले मेरो आफ्नो शरीरमा कुनै अधिकार छैन, यो शरीर उप त गुरुको नै पूर्ण अधिकार छ र केवल उहाँको सेवाको निमित्त नै यो रहेको छ भन्ने अनुभव गर्नुपर्छ। यस प्रकार आचरण गर्नाले तिमीलाई सद्गुरुद्वारा माथिको श्लोकमा बताइए बमोजिम ज्ञान प्राप्त हुन जानेछ। नानालाई गुरु कस्तो प्रकारले अज्ञानको शिक्षा दिन्छन् भन्ने कुरा समझमा आउन सकेन। बाबा, ज्ञानको उपदेश कस्तो हो, अर्थात् भविष्यमा प्राप्त हुने आत्मानुभूतिको शिक्षा, अज्ञानको नाश गर्नु ज्ञान हो। गीताको 18:66 मा ज्ञानेश्वरी भाष्यको OB 1396 मा यस प्रकारको वर्णन छ। हे अर्जुन, यदि तिम्रो निद्रा र सपना भङ्ग भयो भने अनि तिमी स्वयं हुन्छौ। यो पनि यस्तै प्रकारको गीताको अध्याय 5:16 को अगाडि टीकामा लेखिएको छ। के ज्ञानमा अज्ञान नष्ट गर्नुभन्दा बाहेक कुनै अरू भेद छ र? अन्धकार नष्ट गर्नुको अर्थ प्रकाश हो।
जब हामी द्वैत नाश गर्ने चर्चा गर्छौँ भने त्यसको अर्थ हो कि प्रकाशको कुरा गर्छौँ। यदि हामी अद्वैतको स्थिति अनुभव गर्न चाहन्छौँ भने हामीले द्वैतको भावना नष्ट गर्नुपर्छ। यही अद्वैत स्थिति प्राप्त भएको लक्षण हो। द्वैतमा बसेर अद्वैतको चर्चा को गर्न सक्दछ? जबसम्म यस्तो स्थिति प्राप्त हुँदैन तबसम्म के त्यसको अनुभव कसैले गर्न सक्छ? शिष्यका लागि सद्गुरु नै ज्ञानको मूर्ति हो। उनीहरू दुईमा केवल अवस्था, उच्च अनुभूति, अद्भुत अलौकिक सत्य, अद्वितीय योग्यता र ऐश्वर्य योगमा भिन्नता हुन्छ। सद्गुरु निर्गुण निराकार सच्चिदानन्द हुन्छन्। वास्तवमा उनी केवल मनुष्य जाति र विश्व कल्याणको निमित्त स्वेच्छापूर्वक मनुष्य शरीर धारण गर्दछन्। तर नरदेह धारण गर्नाले पनि उनको सत्ताको अनन्ततामा कुनै बाधा उपस्थित हुँदैन। उनको आत्मानुभूति, लाभ, दैवी शक्ति र ज्ञान सदैव एकै रूपले रहन्छन्। शिष्यको पनि वास्तविक त्यही स्वरूप हो, तर अनेकौं जन्महरूले गर्दा उसलाई अज्ञान उत्पन्न हुन जान्छ र त्यसैको वशमा परेर उसलाई भ्रम हुन जान्छ तथा आफ्नो शुद्ध चैतन्य स्वरूपको विस्मृति हुन जान्छ। गीताको अध्याय 5 हेर, अज्ञानेनावृतम ज्ञानम तेन मोहयन्ति जन्तवम। त्यहाँ बताए अनुसार उसलाई म जीव हुँ, एउटा प्राणी हुँ, दुर्बल हुँ, असहाय हुँ भन्ने भ्रम हुन जान्छ। गुरुले यो अज्ञान रूपी जरालाई काटेर फ्याँकिदिन्छन्। यसैको लागि उसले उपदेश गर्नुपर्छ। जो जन्म जन्मान्तरदेखि म त दुर्बल असहाय जीव हुँ भन्ने धारणा गर्दै आएको हुन्छ, त्यस्तो शिष्यलाई गुरुले सयौं जन्मसम्म तिमी नै सर्वशक्तिमान समर्थ ईश्वर हो भन्ने यस्तो शिक्षा दिन्छन्। अनि मात्र कहीँ गएर उसलाई वास्तवमा म नै ईश्वर हुँ भन्ने अलिकति आभास हुन्छ। सदैव निरन्तर भ्रममा रहनाको कारणले नै उसलाई म शरीर हुँ, एक जीव हुँ, साथै ईश्वर र यो विश्व मभन्दा एक भिन्न वस्तु हो भन्ने नै भान भएको हुन्छ। यो त केवल एक भ्रम मात्र हो जो अनेकौं जन्म धारण गर्नाको कारणले उत्पन्न हुन गएको हो। कर्म अनुसार प्रत्येक प्राणीलाई सुख र दुःखको प्राप्ति हुन्छ। यो भ्रम, यो त्रुटि तथा यो अज्ञानको जरा नष्ट गर्नको लागि नै हामीले स्वयं आफूसँग नै यो अज्ञान कसरी पैदा हुन गयो भनेर प्रश्न गर्नुपर्छ। त्यो अज्ञान कहाँ छ हो, यो त्रुटिको दिग्दर्शन गराइदिनुलाई नै उपदेश भन्दछन्। अज्ञानका उदाहरण तल लेखिएका हुन्। म एक जीव प्राणी हुँ, शरीर नै आत्मा हो, म शरीर हुँ। ईश्वर, विश्व र जीवन भिन्न भिन्न तत्त्व हुन्, म ईश्वर होइन, शरीर आत्मा होइन, यसको बोध नहुनु। ईश्वर, विश्व र जीव सब एउटै हुन् भन्ने कुराको ज्ञान नहुनु। जबसम्म यी त्रुटिहरूको उसलाई दिग्दर्शन गराइन्न त्यति बेलासम्म शिष्यलाई ईश्वर, जीव र शरीर के हुन्, उनीहरूमा के अन्योन्याश्रित आधार अर्को हुन गएको सम्बन्ध छ तथा उनीहरू परस्पर भिन्न हुन् कि अभिन्न हुन् अथवा एक नै हुन्, यस प्रकारको शिक्षा दिनु र भ्रमलाई हटाइदिनु नै अज्ञानको ज्ञानोपदेश भनिन्छ। अब प्रश्न यो उठ्छ कि जीव जो स्वयं ज्ञानमूर्ति छ उसलाई ज्ञानको के आवश्यकता छ भन्ने उपदेश दिने कारण त केवल त्रुटिलाई उसको दृष्टिमा ल्याएर अज्ञानलाई नष्ट गरिदिनु हो। बाबाले अगाडि भन्नुभयो, प्रणिपातको अर्थ शरणागति हो। दुईमा शरणागत हुनुपर्छ, तन मन धनले नै, अर्थात् अनन्य भावले। कृष्णले अरू अज्ञानीहरूतिर किन सङ्केत गर्नुहुन्छ? सद्भक्तको लागि त प्रत्येक तत्त्व वासुदेव हो। भगवद्गीता 6:19 अर्थात् कुनै पनि गुरु आफ्नो भक्तको लागि कृष्ण हो, त्यसैले गुरु शिष्यलाई वासुदेव मान्दछन्। अनि कृष्ण यी दुवैलाई आफ्नो प्राण र आत्मा। भगवद्गीता 7:18 ज्ञानदेव टीका श्रीकृष्णलाई यस्ता अनेक भक्त र गुरु विद्यमान छन् भन्ने कुरा विदित भएको हुनाले उनीहरूको महत्त्व बढाउनका लागि नै श्रीकृष्णले अर्जुनलाई यस्तो उल्लेख गर्नुभएको। समाधि मन्दिरको निर्माण। बाबा जे जसो गर्न चाहनुहुन्थ्यो त्यसको चर्चा उहाँ कहिल्यै पनि गर्नुहुन्न थियो। बरु वरपर यस्तो वातावरण र परिस्थिति बनाइदिनुहुन्थ्यो कि मानिसहरूलाई उहाँको ढिलो गतिको तर निश्चित परिणाम देखेर बडो ताजुब लाग्दथ्यो। समाधि मन्दिर यो कुराको उदाहरण हो। नागपुरका प्रसिद्ध लखपति श्रीमान बापू साहेब बुटी आफ्नो परिवारसहित शिरडीमा बस्दथे। एकपल्टक उनीलाई शिरडीमा आफ्नै एउटा बाडा हुनुपर्छ भन्ने विचार आयो। त्यसको केही समयपछि दीक्षित बाडामा सुतिरहेका बखतमा उनले निद्रामा एउटा सपना देखे। बाबाले सपनामा आएर उनलाई तिमी आफ्नो एक बाडा भवन एक मन्दिर बनाऊ भन्नुभयो। सामा पनि त्यहीँ सुतिरहेका थिए र उनले पनि ठिक त्यस्तै नै सपना देखे। बापू साहेब जब उठे त्यसबेला उनले सामालाई रोएको देखे र उनीसँग रुनुको कारण सोधे। अनि सामाले भन्न लागे, भर्खरै भर्खरै मैले एउटा सपना देखेँ, बाबा मेरो ज्यादै नजिक आउनुभयो र स्पष्ट शब्दमा मन्दिरको साथमा भवन बनाउन लगाऊ, म सम्पूर्ण भक्तहरूको इच्छाहरू पूर्ण गर्नेछु भन्नुभयो। बाबाका मधुर र प्रेमपूर्ण शब्द सुनेर मेरो प्रेम उर्लियो र घाँटी भरियो। साथै मेरा आँखाबाट आँसुका धारा बग्न लागे। यसैले म जोरसँग रुन लागे। दुवैको सपना एउटै जस्तो भएकोले बापू साहेब बुटीलाई आश्चर्य लाग्यो। उनी धनाढ्य त छँदै थिए, त्यसैले उनले बाडा बनाउने निश्चय गरेर सामासँग बसी एउटा नक्सा बनाए। काका साहेब दीक्षितले पनि त्यो नक्सालाई स्वीकृत गरे अनि त्यो नक्सा बाबाको अगाडि प्रस्तुत गरिँदा उहाँले पनि तुरुन्तै स्वीकृति दिनुभयो। त्यसपछि निर्माण कार्य प्रारम्भ गरियो र सामाको रेखदेखमा तलको तला, तहखाना र कुवा बनेर तयार भयो। बाबाले पनि लेन्डी जाँदा आउँदाको समयमा आफ्नो सल्लाह दिने गर्नुहुन्थ्यो। यति बनिसकेपछि यो काम बापू साहेब जोगलाई नै सुम्पिदियो। काम यसरी नै चलिरहेकै अवस्थामा बापू साहेब जोगलाई बीचमा मुरलीधरको मूर्ति पनि स्थापना गर्ने गरी केही खुला ठाउँ अवश्य नै हुनुपर्छ भन्ने विचार आयो। उनले आफ्नो विचार सामासँग प्रकट गरे र साथै बाबाबाट अनुमति प्राप्त गर्ने पनि भने। बाबा बाडाको नजिकबाट गइरहनु भएको बखतमा सामाले बाबासँग त्यो कुरा सोधे। सामाको प्रश्नमा आफ्नो स्वीकृति दिँदै बाबाले भन्नुभयो, मन्दिरको कार्य पुरा भएपछि म स्वयं त्यहाँ बस्नेछु। अनि फेरि बाडातर्फ नजर लगाउँदै अरू कुरा थप्नुभयो। बाडा सम्पूर्ण रूपले बनिसकेपछि हामी सबैले त्यसको उपभोग गरौँला, त्यहीँ बसौँला, घुमफिर गरौँला र एउटाले अर्कोलाई छातीमा लगाएर आनन्दपूर्वक डुलफिर गरौँला। यसै बखत सामाले बाबासँग के मूर्तिको बीच कोठाको जग राख्ने कार्य आरम्भ गर्नको लागि शुभ मुहूर्त भयो भनेर सोधे। बाबाले उनलाई स्वीकारपूर्ण उत्तर दिनुभयो अनि त्यसै बेला सामाले एउटा नरिवल ल्याएर फोडेर कार्य प्रारम्भ गरिदिए। ठिक समयमा सबै काम पुरा भयो र मुरलीधरको एउटा सुन्दर मूर्ति बनाउन लगाउने प्रबन्ध गरियो। त्यसको निर्माण कार्य प्रारम्भ हुन नपाउँदै एउटा नयाँ घटना घट्यो। बाबाको स्थिति चिन्ताजनक हुन गयो र उहाँले अब शरीर त्यागिदिनुहुनेछ भन्ने जस्तो देखिन लाग्यो। बापू साहेब ज्यादै उदास र निराश हुन गए। यदि बाबा बित्नुभयो भने त बाडा उहाँको पवित्र चरण स्पर्शबाट वञ्चित रहने भयो र मेरो सबै लगभग 1 लाख रुपियाँ व्यर्थ हुन जाने भयो भन्ने उनले सोचे। तर अन्तिम समयमा बाबाको श्रीमुखबाट निक्लेका वचनले मलाई बाडामा नै राख्नु केवल बुटी साहेबलाई मात्र सान्त्वना पुर्याएन कि अरूहरूलाई पनि शान्ति भयो। केही समयपछि बाबाको पवित्र शरीर मुरलीधरको मूर्तिको स्थानमा राखियो। बाबा स्वयं मुरलीधर बन्नुभयो र बाडा साई बाबाको समाधि मन्दिर बन्यो। उहाँको अगाध लीलाहरूको थाहा कसैले पाउन सकेन। श्री बापू साहेब बुटी धन्य हुन् जसको बाडामा बाबाको दिव्य र पवित्र पार्थिव शरीर अहिले विश्राम गरिरहेको छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम, ओम श्री साईराम। आज 2081 साल श्रावण 16 गते कामिका एकादशी।